नमस्कार है। यो टाइटल छ सत्य, धर्म र न्याय, पुण्य, पाप र अधर्ममा के फरक छ है। मान्छे धर्ममा भ्रमित छ है। मैले यो भिडियो चाहिँ धर्ममा भ्रमित छ, यो एकदम महत्त्वपूर्ण भिडियो छ। यो चाहिँ तपाईले बुझ्नुभयो भने बल्ल तपाईको राम्रोसँग बुझ्छ है। मैले राम्रोसँग बुझाउन लगाई अघि एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ पापको बयान गर्न बिर्सेछु है। अब पहिला माथिबाटै जान्छु म। सत्य भनेको के हो तपाईँलाई थाहा छ है। नचोर्नु, नलुट्नु, चुर्न हुन्न, ठग्न हुन्न, ढाँट्न हुन्न, भ्रष्टाचार गर्न हुन्न, लुट्न हुन्न, अरूलाई धोका दिन, त्यो चाहिँ सत्यको बाटो भयो होइन। सत्य सत्य भयो, गल्ती गर्न हुन्न भन्ने होइन। अब पाप पनि त्यो गर्नु नै पाप हो फेरि है। त्यो पनि अहिले भनिदिएँ, त्यो पाप त्यो गर्नु नै पाप हो, त्यो पनि भनिदिएँ त्यतातिर, त्यो पनि बुझ, त्यो गर्नु पाप हो त्यतातिर। अब न्याय भनेको के हो तिमीलाई थाहा छ। तिम्रो कारणले कुनै पनि व्यक्तिलाई रुपियाँको पनि असर गर्नु भनेको अन्याय हो है। रुपियाँ के 5 पैसा पनि, 1 पैसा पनि है, तिम्रो कारणले कसैलाई पनि अर्न हुन्न। चाहे त्यो आन्दोलन होस्, चाहे क्रान्ति होस्, चाहे हत्या होस्, चाहे 17,000 मान्छे होस्, चाहे है जोसुकै होस्, चाहे क्रान्तिका नाममा आन्दोलन होस्, चाहे नेपाल बन्द होस्, चाहे ठप्प होस्, चाहे जेसुकै होस्। तिमीलाई त होइन केही फरक पर्दैन, यो त क्रान्ति हो, देशका लागि प्रगति होइन। तिमीले देशका लागि प्रगति गरेर तिमीले पो हिँड्यौ त नि, भगवान्ले त तिमीलाई छोड्नुहुन्न नि कर्मको फल दिन त होइन। तिमीले पो देशले नेतोले पो भनेको छ त केही हुन्न, हामी आन्दोलन गर्छौँ, म रक्षा गर्छु भनिछ, तिमीलाई अहिले पो रक्षा गर्छ त नि। नेतोले रक्षा गर्ला गर्ला नगर्ला त्यो गर्दैन, त्यो मलाई त्यो थाहा छ। गरिहालेछ भने होइन आन्दोलन गर, ठिक छ, हामी नेपाल बन्द गर्छौँ, हामीलाई तिमीलाई केही भयो भने म पुलिसले निकालिहाल्छु भन्छ, आखिर जेल जाने तिम्रो त्यो भ्रमित छौ तिम्रो। अनि निकालिहालेछ भने तिमीले पो यहाँ गर्छौ त नि, ड्याडीले त छोड्नुहुन्न नि कर्मको फल दिन। तिमीलाई बुद्धि दिएको छ, चेतना दिएको छ, आन्दोलन गर्न हुन्न नि थाहा छ, झगडा गर्न हुन्न नि थाहा छ, पाप हो अरूलाई अन्याय गर्न एनिवे है। त्यसरी अन्याय, सत्य, धर्म। अब धर्ममा भ्रमित हुन भएन फेरि। अब धर्मको विरुद्धको उल्टो शब्द पाप हुन्न है। धर्मको विरुद्धको उल्टो शब्द अधर्म हुन्छ, तर अधर्म र पापमा फरक छ है। ल सुन राम्रोसँग। धर्म भनेको हाम्रो जन्म भगवानलाई माया गर्नु भएको, भगवानको भजन गर्न र भगवानलाई पूजा प्रशंसा जय जयकार गरेर टाइम पास गराउने, अनि ड्याडीले काम गरेर जीवन दिने, हामी स्वर्गको भीषण आनन्द लिएर ब्रह्माण्डमा आनन्द लिने भनेर भएको है। त्यो हो धर्म। धर्म भनेको त्यति हो है। भगवानको माया, भगवानको पूजा प्रशंसा जय जयकार, अनि भगवानलाई भजन गरेर अनि भगवानको ध्यान गरेर भक्ति गर्ने, आफै 37 थरी फल खाने, 40 थरी फल खाने र स्वर्ग जाने, ध्यान गरेर तपस्या गर्ने र अनि जाने मुक्ति पाउने, त्यसलाई भन्छ धर्म। त्यो बाहेक अरू चाहिँ सबै धर्मको बाटो होइन है। अब न्यायको बाटो हिँड्नु र सत्यको बाटो त्यो पनि धर्मको बाटो हो, त्यो पनि धर्मको बाटो हो। हामी हिँड्दाखेरि, पृथ्वीमा बस्दाखेरि, जन्म यहाँ हुँदाखेरि हामीले सत्य, धर्म र न्यायको बाटो हिँड्नुपर्छ, धर्मको बाटो मात्र हिँडेर हुन्न। तर फेरि आउँछ कुरो यहाँ है, हामीले पाप गरियो भने पनि ड्याडीको भजन गरेपछि, ड्याडीको भजन गरेपछि ड्याडीले पाप पखालिदिनुहुन्छ फेरि है। भनेपछि यताबाट धर्म भएन भने पनि, के अरे पापै गरिएछ भने पनि, फेरि पापै गरिएको रहेछ भने पनि फेरि भजनले के गर्छ, धर्मले पाप पखालिदिन्छ, अनि पुण्य भन्ने हुन्छ फेरि है। त्यो पुण्यले पनि पाप गरेको पाप पखालिदिन्छ। अब हामीले काम गरेर कति काम गर्ने, कति पैसा दान दक्षिणा दिने, अनि कति पुण्य र कति स्वर्ग जाने, त्यो अरा साध्य हुन्न। साध्य हुन्न भने त्यो प्लस पोइन्ट हो। हामीले यताबाट भजन गर्दै, ड्याडीलाई माया गर्दै, पूजा प्रशंसा गर्दै त्यो पनि गरियो भने हामी ब्रह्मलोकमा पुगिन्छ। भगवान बुद्धले भनेर जानुभएछ, मेरो आफ्नो थियोरी होइन है त्यो। अनि त्यो त्रिपिटकमा लेखेको छ भगवान बुद्धको कस्मोलोजीमा है। एनिवे त्यो भइसकेपछि यताबाट पाप सत्य भने, धर्म भने, न्याय भने। अब धर्मको विरुद्ध अधर्म भन्ने हुन्छ, पाप हुन्न, पाप पनि हुन्छ, पहिला अधर्म आउँछ के धर्मको विरुद्ध। धर्म भनेको भगवानलाई माया गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु, जयकार गर्नु, ध्यान गर्नु र भक्ति गर्नु, त्यो धर्म भयो। अनि तपस्या गर्नु, त्यो धर्म भयो है। त्यो बाहेक त्यो नगर्नु भनेको अधर्म हो, त्यो नगर्नु भनेको पाप पनि हो, तर पहिला चाहिँ आउँछ अधर्म। अब त्यो गरेपछि के हुन्छ, तिमीले पाप गर्यौ भने जान्छौ तिमी नर्क होइन, तर तिमी अधर्म गर्यौ, धर्म भनेको भगवानलाई माया गर्नु, त्यो गरेनौ भने तिमी हुन्छौ जनावर है, जनावर हुन्छौ, यहीँ बस्छौ, त्यो जनावर हुने यो प्रक्रिया हो। जनावर हुन्छौ वा 84 लाख योनि मध्येको अब कतिवटा योनिमा भड्किने हो है। कतिको अधर्म, अधर्म त भगवानलाई माया नगर्दा अधर्म हुन्छ। अब त्यसको एउटा लेभल हुन्छ, तिमीले अरू अरू के के गरिछौ त्यसैको आधारमा तिमीले कतिवटा जनावर हुने, के के भोग्ने भोगेर आउँछौ। अब पुण्य भन्ने हुन्छ, पुण्य पनि मैले भनिदिएँ दान दक्षिणा दिएर, त्यो दान दक्षिणा दिने प्रक्रियाले पनि जान पाइन्छ स्वर्ग है, अझ ब्रह्मलोकमा जान पाइन्छ, तर त्यो दिन गाह्रो हुन्छ। तिमीले सोध्छौ 20 रुपियाँ 40 चोटि दिए भने 20 40 800 रुपियाँमा स्वर्ग गइन्छ भने सोध्छौ है। तिमीले अहिले दिएको धेरै दान दक्षिणा दियो भने कसैलाई 500 चोटि 500 दियो होला, धेरै भए 500। मन्दिरमा गएर पूजा अहिलेसम्म कतिचोटि गर्यौ, 50 के अरे 20 चोटि अरे होला, 20 चोटि 500, 20 चोटि 500 भनेको कति, 10,000 रुपियाँ। भनेपछि तिमीले के सोध्छौ, 10,000मा स्वर्ग गइन्छ भनी सोध्छौ होइन। तिम्रो बुद्धिले त त्यही काम गरिछ, 10,000मा स्वर्ग। अमेरिकाको भिसा पाउनलाई 50,000 खर्च गर्नुपर्छ, अनि टिकट काटेर प्लेन चढेर जानुपर्छ, 1.5 लाख 2 लाख कति रुपियाँ लाउँछ।
अमेरिका जानलाई जान, इन्डिया जानलाई यहाँबाट राम्रो जीवनको खोजी आएर इन्डिया जानलाई कति हजार खर्च हुन्छ, 10,000 कति 2-3 हजार कति डलर 2,000 1500 खर्च हुन्छ। युरोपमा जानलाई कति लाख रुपियाँ लाउँछ। तर तिमीले सोचिछौ, भ्रमित भएर के सोच्छौ भने मैले 10,000 रुपियाँ खर्च गरेँ भने 500 रुपियाँ 20 चोटि धर्म र मन्दिरमा लगेर चढाएँ अथवा 500 रुपियाँ दान दक्षिणा दिए कसैलाई भने 10,000 रुपियाँ हुन्छ। 500 मल्टिपल बाई 20, त्यो अरेपछि ठुलो धर्म भयो, म गएँ स्वर्ग। 10,000मा स्वर्ग किन्न पाइन्छ? 10,000मा स्वर्ग किन्न पाइन्छ कि भगवान्लाई माया गरे पाइएला? भगवान्लाई माया चाहिएको छ कि तिम्रो 10,000 चाहिएको छ? त्यही भएर बुझ है, भगवान्लाई भजन चाहिएको छ। मलाई भजेर स्वर्ग दिन्छु भनेर गीतामा भनिएको छ। भजन नगरी स्वर्ग जान्छु भने नसोच। कि त दान दक्षिणा दिएर जाऊ स्वर्ग, अलि धेरै दान दक्षिणा दिऊ माथिपट्टिको स्वर्ग जाऊ है, अझै दिनुहुन्छ। होइन भने 10,000 रुपियाँ तिमीले 20 चोटि दान दक्षिणा दिएर 40 चोटि ल, तिमीले धेरै दिए 40 चोटि, 40 चोटि 500 रुपियाँ कति 20,000 रुपियाँ भयो। 20,000 अमेरिका जान कति भ्रमित छ है। अमेरिका जान लाउँछ 1.5 लाख 2 लाख रुपियाँ, अमेरिकाको भिसा एप्लाई गर्नलाई लाउँछ त्यति, अनि 20,000 रुपियाँमा स्वर्ग जान्छ। कि आफै 1 रुपियाँ नि खर्च नगरी जान्छु भनी सोच्छौ? भजन पनि छैन, माया पनि छैन, त्यसै मन्दिरमा गएर टिको लगाएको छ, पञ्चामृत खाएको छ, पूजा प्रसाद गरेको छ, अनि त्यही हो धर्म भनेको छ, अनि स्वर्ग गइछु भनी सोचेको छ। बुद्धिले काम गरेको छ, त्यही हो, ठिकै छ। ल केही भएर मैले आँखा खोलिदिन्छु, अब त्यही हो कुरो। अनि पाप पुण्य पनि भनिदिएँ मैले। अब पापको कुरो हुन्छ। अब धर्म नगर्नु पाप होइन, धर्म नगर्नु अधर्म हो है। अनि उतापट्टि सत्यको बाटो नहिँड्नु, अरूमाथि अन्याय गर्नु पाप हो लगेर फेरि। अनि त्यो पाप गरेर सत्यको बाटो नहिँड्नु, अनि यतापट्टि न्यायको बाटो नहिँड्नु, त्यो पाप हो, त्यो भएपछि नर्क गइयो फेरि लगेर। त्यही भएर हेर राम्रोसँग बुझ, तिमीलाई नर्क हाल्न नि ड्याडीलाई केही गाह्रो छैन, स्वर्ग दिन नि केही गाह्रो छैन, सजिलो छ, सजिलो तरिकाले स्वर्ग जान पाइन्छ। कुनै रोग व्याधि केहीले असर गर्दैन। भजन गरेपछि रोग व्याधि सन्चो, रोगै लाउन्न के, थाहा नभएको रहस्य। भजन गरेपछि भगवानको भजनले रोग लाउन्न। किन बनाइयो त नि त्यो किन बनाइयो भने भजन नगर्ने भने रोग लाउन्न भन्ने जबरजस्ती स्वर्ग लानलाई बनाइएको। तर तिमीहरू घमण्ड, अहङ्कार, स्वार्थले त्यति जबरजस्ती स्वर्ग लान जान्न आँटे मान्छे है। जबरजस्ती स्वर्ग लान खोज्दा भजन गरेपछि रोग लाउन्न भनेर जबरजस्ती मनमा नै है। यति सजिलो छ स्वर्ग जान। अब अहङ्कार घमण्डले हरे कृष्ण हरे राम छुट्टै धर्म हो, गीता पढ्ने नि बरु हरे कृष्ण हरे राम छुट्टै धर्म लाउँछ भने गीता कुनै उपन्यास होइन, भगवान्ले लेखेको कुरो हो। गीताका चार पाना हालिदिन्छु, पढ, मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु भनेर भन्नुभएछ भने भजन गरेर स्वर्ग जाने रहेछ, यसै प्रमाणित हुन्छ। नत्र आफै स्वर्ग जान्छु भनेर कसले भन्नु आफै स्वर्ग जान्छ भनेर? तिम्रा बाउले हजुरबाले जिजुबाले कसरी सिकाए, स्कुलमा मास्टरले सिकाइन्छ आफै स्वर्ग जान्छ भनेर? मनमा नै भनेको तिम्रो मनले त्यसै म आफै स्वर्ग गइछु, अरू पनि गइछन्, त्यो पनि गइछ, त्यो पनि गइछ, त्यसले पनि त्यही गर्छ, त्यसले पनि त्यही गर्छ, सबै अब यसै गर्छन्, म पनि यसै पनि जान्छु भनी सोचेको त्यो त भ्रम हो है। नेतोले स्वर्ग जान्छ जसरी यिनीहरू नेतोले, कुनै नेतोले स्वर्ग लान्छ? कुन नेतोले भनिन्छ आजसम्म स्वर्ग लान्छु भनेर भनिन्छ कसैले? कि त्यसैको पछि यिनी स्वर्ग जान्छ? समयलाई कता लगानी हेर विचार गर, मैले भनिदिन्छु। एनिवे सबैलाई नमस्ते छ। पाप पुण्य धर्म सबै भनिदिएँ मैले, त्यही हो। त्यही भएर मान्छे धर्ममा भ्रमित भएको। धर्मको विरुद्ध पाप हुन्न, धर्मको विरुद्ध अधर्म हुन्छ, तर सत्य र न्यायको विरुद्ध पाप हुन्छ है। सत्यको न्यायको विरुद्ध पाप हुन्छ है। पुण्य गरेन भने पाप लाउने होइन, फेरि पुण्य गरेन भने बराबरको लेभलमा आउने हो, जिरो लेभलमा आउने हो। पुण्य गर्नु भनेको धर्म लाउनु हो है। पुण्य गर्नु भनेको धर्म लाउनु, पुण्य नगर्नु भनेको जिरो लेभलमा बस्नु, न्युट्रल लेभलमा बस्नु हो। तर पाप भनेको पाप हो फेरि है। जो मान्छे सत्यको बाटो हिँड्छ, न्यायको बाटो हिँड्छ, सत्य र न्यायको बाटो हिँड्छ, तर भगवान्लाई भजन गर्दैन भने त्यो फेरि सज्जन हुन्छ है। त्यो चाहिँ सज्जन हुन्छ, त्यो जिरो लेभलको बस्छ होइन। त्यसले पनि प्राप्ति गर्छ, त्यसले पनि राम्रै प्राप्ति गर्छ है। एनिवे यसरी राम्रोसँग दिमाग हल्लिन्छ, राम्रोसँग सोच, अब बुझ, अब के हो आफै।